अब त हुँदा हुँदा युट्युबरहरूले त जनतालाई पो गाली गर्न थाल्यो। कन्ट्रोभर्सी भनेको बेबो र सुनिता राई श्रेष्ठको थियो हैन, अनि ठुला ठुला युट्युबरहरूले भिडियो बनाउन थाले, झन् कन्ट्रोभर्सी चर्कियो। अहिले लास्टमा आएर युट्युबरहरू के भन्छ भन्दा जनताले हामीलाई बुझेन, जनताले नै जनतै पागल छन्, भेडा जनता छन्, यस्तो टाइपको कुराहरू निस्किन थाल्यो क्या। अब म खासमा तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा फेमस मान्छे अचानक एउटा भिडियोमा रुँदै आएपछि जनताले के बुझ्छन् त? यसलाई गाह्रो परेछ, दुःख परेछ भन्ने बुझ्दैन नि त, त्यही त बुझ्छन् नि होइन। त्यही माथि जोतको मान्छे रोएर भिडियो बनाएको हो र फेमस मान्छेले रोएर भिडियो बनाएपछि जनता त अनि आक्रोश भइहाल्छ नि, के भएको कसो भएको चासो त हुन्छ नि त, कि हुँदैन? अब तपाईँहरूले जनताले किन यसो गर्छ भन्नुहुन्छ भने तपाईँहरूलाई म सम्झाइदिन्छु। सबैभन्दा सुरुमा सारा जनताले नेपालका ठुला ठुला मिडिया, कान्तिपुरदेखि लगायत ठुला ठुला पत्रिका मिडियाहरूले विश्वास गर्थे। त्यो ठुला ठुला मिडियाहरूले अब जे पाए त्यही भिडियो बनाउन थाले होइन, साँचो समाचारहरू छाप्न छोडिसकेपछि अनि त्यसो गरिसकेपछि युट्युबरहरूले राम्रो राम्रो कुराहरू छाप्न थाल्यो, राम्रो राम्रो कुराहरू भन्न थाल्यो, युट्युबरहरूले सच्चाइ बाहिर ल्याउन थाल्यो। त्यसपछि सारा जनताले युट्युबरहरूलाई विश्वास गर्न थाले। हेर्नुहोस्, अनि युट्युबरहरूलाई विश्वास गर्न थालिसकेपछि तपाईँहरू जस्तो युट्युबरहरूको जन्म भयो। त्यसपछि तपाईँहरूलाई जनताहरूले माया गरे, तपाईँहरूलाई भुइँदेखि जनताहरूले माथि करोडपतिसम्म बनाए। अनि तपाईँहरू अहिले आएर जनतालाई नै नराम्रो भन्नुहुन्छ, अब के भन्नु त? अब तपाईँहरूको भिडियो युट्युबमा हुन्छ अनि सारा जनता के कतिपय मान्छेहरूले तपाईँहरूको भिडियो थोरै थोरै क्लिप काटेर टिकटकमा हालिदिन्छ। अनि त्यो क्लिप थोरै क्लिपहरूले हेरेर जनताले के बुझ्नु पर्यो? सबै जनताहरूले युट्युबमै मात्रै आएर भिडियो हेर्छ भन्ने हुँदैन नि त होइन। कतिपय जनताहरू यस्ता पनि छन् 15 सेकेन्डको मात्रै भिडियो हेर्ने बानी पनि छ। लङ लङ भिडियो कतिपय जनताहरूले हेर्दैनन्। हेर्नुहोस्, टिकटकमै मात्रै हेर्ने पनि हुन्छ। अनि त्यो टिकटकमा भिडियो हेर्नेले युट्युबमा गएर हेर्दैन, त्यसलाई थाहा पनि हुँदैन कसको च्यानलमा हालेको छ यो भिडियो, पुरा भिडियो कसले हालेको थाहा हुन्छ त, सबै हुँदैन नि त। यस्तो हो क्या, कन्ट्रोभर्सी भइसकेपछि, तपाईँहरूको झगडा भइसकेपछि दुईजना सँगै आएर भिडियो बनाउनुहोस्। म चाहिँ यही भन्छु अब ठुला ठुला युट्युबरहरूलाई, यदि तपाईँहरूको कोहीसँग झगडा पऱ्यो, तपाईँहरूको कन्ट्रोभर्सी भयो, हानाहान पऱ्यो भने पनि एकैचोटि भिडियो बनाउनुहोस्, एउटै भिडियो बनाउनुहोस्, दुईजना सँगै बसेर भिडियो बनाउनुहोस्। यसले मलाई यस्तो भन्यो, यसले मलाई यस्तो भन्यो, हाम्रो यसरी झगडा भयो गाइज, अब हामी मिल्यौँ भनेर भन्नु पऱ्यो। अनि चाहिँ जनताहरूले पनि बुझ्छन्। एकतिरबाट आफ्नो साइड लिएर भिडियो बनाउँछ, अर्कोतिरबाट अर्को साइड लिएर भिडियो बनाउँछ। अनि जनताले के बुझ्नुपर्ने, के बुझ्नुपर्ने? जनताले त अब जे देख्छ त्यही बुझ्छन् जनताले, होइन? हो कि होइन? थट, अहिले आएर चाहिँ कस्तो कस्तो टाइपको भयो क्या यो। अब अस्ति भर्खर एउटाको खतरा फेमस टिकटकर, खतरा सिङ्गर, खतरा युट्युबरको आमा रुँदै आयो टिकटकमा, आयुष सिंह ठकुरीको आमा रुँदै आयो टिकटकमा। अब एकैचोटि रुँदै मलाई मेरो छोराले हेरेन, हे हे, अब के बुझ्नु पर्यो त्यहाँ रोएपछि बुझ्नु परेन, छोराले दुःख दिएछ आमालाई, आमालाई नराम्रो भनेछ छोराले, आमै आएर मेरो छोराले यस्तो भन्यो त्यस्तो भन्यो भनेपछि जनताले त त्यही त बुझ्छ नि, छोरै गलत रहेछ भनेर बुझ्छ। पछि आएर त्यही किन गर्छेस्, मेरो घर झगडामा बोल्छेस् भनेर उफ्रिन थाली होइन। अनि त्यसपछि अब जनतालाई गाली गर्न थाल्यो। पहिला उसलाई त्यही जनताको सपोर्ट चाहियो, त्यही जनतालाई सुनायो, सोसल मिडियामा आएर सुनायो। पहिलो कुरा त के भन्छ भने सोसल मिडिया भनेको एउटा पब्लिक प्लेस चौतारा जस्तै हो क्या, कतिपय मान्छेहरूको चौतारा जस्तै हो। अनि चौतारामा आएर सुनाएपछि त सारा दुनियाँले सुन्छ होइन, कि मेरो छोराले मलाई यस्तो भन्यो त्यस्तो भनेर एक्लै रुममा बसेर रुनु नि त, कसैले नि सुन्दैन, बाहिर पनि आउँदैन कुरा। अब यो बेबो र सुनिता राई श्रेष्ठको पनि दुईजना अब रुम रुममा बसेर झगडा गरेको भए बाहिरै आउँदैन थियो। अनि युट्युबमा हालेपछि हेर्नै पऱ्यो, हेरेपछि बुझ्न मन लाग्छ, बुझ्न मन लागेपछि खोज्दै जानु पऱ्यो के भएको भनेर। यस्तो हो युट्युबको झगडा। अनि ठुला ठुला अब एउटा ठुलो युट्युबर एउटा सानो युट्युबर बच्चा भए पो ओहो छोड्दैछ भन्नु, अनि ठुला ठुला युट्युबर झगडा परेपछि त के चाहिँ भएछ त भनेर हेर्नु त पऱ्यो नि त। कतिपय त डेली भिडियो हेर्ने नि मान्छे हुन्छ, अब डेली भिडियो हेर्ने मान्छेकोमा नोटिफिकेसन पनि आउन सक्छ, युट्युब खोल्ने बित्तिकै तिनीहरूकै भिडियो अगाडि आउँछ, नहेर्नु त। अनि त्यहाँनिर लेखा हुन्छ झगडा पऱ्यो मलाई यस्तो भयो भनेर यत्रो यत्रो अक्षरले टाइटल लेखा हुन्छ, थम्बनेल त्यस्तै राखेको हुन्छ, अनि हेरिहाल्छ नि जनताले, हेर्दैन त। त्यही भएर म के भन्न चाहन्छु भने जति पनि युट्युबर हुनुहुन्छ, ठुला ठुला युट्युबर हुनुहुन्छ, जति पनि पत्रकारहरू हुनुहुन्छ, जनतालाई गाली नगरिदिनुहोस्। हेर्नुहोस्, बरु सुधार्नुहोस् होइन, बरु भन्न सक्नुहुन्छ मेरो भिडियो नहेरिदिया भनेर भन्न सक्नुहुन्छ। कि त कन्ट्रोभर्सी युट्युबमा आएर नगरे एउटा नियम राख्नुहोस् तपाईँहरू ठुलो ठुलो युट्युबरहरू मिलेर। म त त्यही नै भन्न चाहन्छु। अब सबलाई थाहा छ नि, सुनिता राई श्रेष्ठ भर्खर बच्चा जन्मेको, उसको नि बिजोग छ, सबलाई थाहा छ, किनकि उसको भिडियो नि सबैले हेर्दै आएको, उसको दैनिकी भ्लग पनि हेर्दै आएको, सबै जनतालाई थाहा छ। अब बेबो पनि गरिब परिवारदेखि आएको भन्ने थाहा छ। एकैचोटि बेबोको भ्लग, एकैचोटि उसले पनि 5-7 लाख त सब्सक्राइबर पुर्याएको होइन नि त, एकैचोटि भगवान्ले राखिदिएको त होइन नि त। ऊ पनि जिरोदेखि प्रत्येक भिडियोमा एउटा एउटा कहानी, एउटा एउटा दुःख, एउटा एउटा दुःख देखाएर त त्यहाँसम्म पुगेको नि। सबै दुःख हेर्दै हेर्दै आएको जनताहरू हुन्छ, यस्तो दुःख पाएको केटीलाई। अनि कतिपय म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि भिडियो नै हेर्नुभएको छैन कि जस्तो लाग्छ बेला त। सुनिता राई श्रेष्ठले भन्नु भनेको छ क्या, भन्नु भनेको छ, उसले गर्नु गरेको छ। म त के भन्छु भने जति पनि युट्युबरहरू, ठुला ठुला युट्युबरहरू हुनुहुन्छ, तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यसलाई नै गाली सम्झिनु भयो होला, सम्झिनुहोस् त। यदि सुनिता राई श्रेष्ठको अहिले त्यस्तो सुत्केरी अवस्थामा नभइदिएको भए कतिले गाली गर्थ्यो होला, सम्झिनुहोस् त। यो त जनताले मात्रै गाली गरेको छ, पत्रकारदेखि लिएर ठुला ठुला युट्युबरदेखि लिएर ठुला ठुला वरिष्ठ वरिष्ठ मान्छेहरूले पनि गाली गर्थ्यो, अझ गरेको छैन। किन गरेको छैन? दुःख छ उसलाई पनि, सबैलाई थाहा छ, यता पनि दुःख छ, उता पनि दुःख छ। तर दुःख कसले धेरै, कसको थोरै दुःख छ र कसले धेरै दुःख दियो भन्ने मात्रै कुरा हो यो चाहिँ। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरू पनि बुझ्नुहोस् र जनतालाई गाली नगर्नुहोस्। त्यही जनताले तपाईँहरूलाई त्यहाँसम्म पुर्यायो, अहिले आएर जनतालाई नराम्रो भन्न थाल्नुभयो। मलाई यो कुरा चाहिँ अलिक ठिक लागेन। जनता सबै जनतै हुन्छ, तपाईँहरूले जस्तो देखायो जनताले त्यस्तै देख्ने हो होइन। तपाईँहरूले एउटा बाइक देखाउँदाखेरि जनताले साइकल देख्दैन, तपाईँहरूले टिभी देखाउँदा जनताले घर देख्दैन, तपाईँहरूले बाख्रा देखाउँदा जनताले खसी देख्दैन, तपाईँहरूले बुङ्गुर देखाउँदा जनताले भैँसी देख्दैन। तपाईँले जे देखाए जनताले पनि त्यही देख्ने हो र जनताले पनि त्यही अनुसार कमेन्ट गर्छन् र जनताले पनि त्यही अनुसार तपाईँहरूलाई गाली दिन्छन्। त्यही भन्न चाहन्छु, माफ गर्नुहोला।